दिव्य वचन नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी वचन र प्रार्थनाको माध्यमबाट मानिसहरूलाई आत्मिक जीवनमा अगाडि बढ्नको लागि उत्साहित गर्दछौँ। हामीसँग सहभागी हुनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। Praise the Lord. हामी आज बिहानको प्रार्थनामा तपाईलाई स्वागत गर्दछौँ र आज म तपाईसँग एउटा विषयमा कुरा गर्न चाहन्छु। हुनसक्छ तपाईलाई लागिरहेको होला कि मेरो परिवारमा केही पनि ठिक चलिरहेको छैन, मेरो जीवनमा केही पनि ठिक चलिरहेको छैन, समस्याहरू छन्, रोकावटहरू छन्, बाधाहरू छन्, अन्यलहरू छन् र अनेक प्रकारका लडाइँ झगडा छन्, सम्बन्धहरू टुटेका छन्, सबै कुरा छरप्रष्ट भएको जस्तो लागिरहेको छ। आज बिहान म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा सबै कुरा ठिक गरिदिनुहुनेछ। परमेश्वरले तपाईँलाई पुनर्स्थापित गर्नुहुनेछ। तपाईँको यी बिग्रिएका परिस्थितिहरूलाई परमेश्वरले फेरि ठिक गर्नुहुनेछ। आउने दिनहरूमा तपाईँको जीवनमा सबै कुरा सही हुनेछ, किनकि हाम्रो परमेश्वर पुनर्स्थापित गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर बिग्रिएका कुराहरूलाई, खराब चिजहरूलाई, खराब परिस्थितिहरूलाई फेरि सही बनाउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। जस्तै यदि हामीले व्यवस्था विवरणको किताब त्यसको 30 अध्यायको 3 र 4 पद पढ्यौँ भने त्यहाँ परमेश्वरको वचनले आफ्ना मानिसहरूसँग यसरी नै कुरा गर्नुभएको छ, तिमीहरूका सुदिन फर्काउनुहुनेछ र तिमीहरूलाई तिठ्याउनुहुनेछ र जुन जातिहरूका बीचमा तिमीहरूलाई तितरबितर पार्नुभएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनुहुनेछ। तिमीहरू देश निकाला भएर आकाशमुनिको सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नुहुनेछ र त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनुहुनेछ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले भन्नुहुन्छ कि यदि तिमीहरू तितरबितर पनि भयो भने म फेरि तिमीहरूलाई जम्मा गर्नेछु र यो सबै कुरा म तिमीहरूको जीवनमा तब गर्नेछु जब तिमीहरू मेरोतर्फ फर्कन्छौ। यदि तिमीहरू फेरि मेरो नजिक आउँछौ भने, र यही कुरा प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, ए बोझले दबिएका थकित मानिसहरू मेरो नजिक आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ परमेश्वरको वचनले पनि यही भन्छ, यदि तपाईँको जीवनमा सबै कुरा गडबड भएको छ भने तपाईँ मेरो नजिक फर्केर आउनुहोस्, मेरो नजिक आउनुहोस् र म सबै कुरा फेरि राम्रो गरिदिनेछु, सबै कुरा नयाँ गरिदिनेछु। हामी बाइबलमा एउटा पुरुष, एउटा जवानको बारेमा पढ्छौँ जो आफ्नो घरबाट टाढा गएका थिए र उनले आफ्नो सम्पत्ति, आफ्नो धन सम्पत्तिलाई खराब काममा उडाइदिए, सबै कुरा बर्बाद गरे, उनीसँग केही पनि बाँकी रहेन। उनका सम्बन्धहरू टुटे, उनको धन सम्पत्ति गयो, उनको शान्ति र सुख सबै गयो, उनीसँग जागिर केही पनि थिएन। तर त्यस समयमा उनले एउटा काम गरे, उनी परमेश्वरतिर फर्किए र जब उनी परमेश्वरतिर फर्किए उनले भने, म आफ्नो पिता कहाँ जान्छु, उहाँसँग माफी माग्छु, उहाँले म माथि दया गर्नुहुनेछ किनकि उहाँ दयालु हुनुहुन्छ। र उनी आफ्ना पितातिर फर्किए र जसरी उनी परमेश्वरतिर फर्किए त्यसरी नै परमेश्वरले अर्थात् उनका पिताले उनको जीवनमा सबै कुरा ठिक गरिदिनु भयो। ती टुटेका सम्बन्धहरू फेरि जोडिए, ती गडबडीहरू सबै फेरि दूर भए, ती सबै समस्याहरू ठिक भए, त्यो दरिद्रता गयो, त्यो गरिबी उनको जीवनबाट गयो, उनी बिल्कुलै असल भए, उनको परिस्थितिहरू बिल्कुलै ठिक भए। आज बिहान म तपाईँलाई पनि उत्साहित गर्न चाहन्छु कि तपाईँ प्रभुको निकटतामा आउनुहोस्, प्रभुतिर आउनुहोस्, आफ्ना गलत कामहरूलाई छोडेर प्रभुतिर बढ्नुहोस्। र जब तपाईँ प्रभुको नजिक जानुहुन्छ, उहाँतिर फर्कनुहुन्छ, तब उहाँ प्रतिज्ञा गर्नुहुन्छ कि म तपाईँको जीवनमा फेरि सबै कुरा ठिक गरिदिनेछु, सारा परिस्थितिहरूलाई म बदलिदिनेछु र सबै कुरा म नयाँ गरिदिनेछु। म आशा गर्छु तपाईँले बुझ्नुभयो होला कि तपाईँलाई के गर्नुपर्छ। यदि तपाईँको जीवनमा गडबडी छ, सम्बन्धहरू टुटेका छन्, सबै कुरा गडबड चलिरहेको छ भने तपाईँले यो काम गर्नुपर्छ। प्रभुको निकटतामा समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, उपवास गर्नुहोस्, वचनलाई पढ्नुहोस्। र मेरो विश्वास छ कि प्रभुले तपाईँको जीवनमा पनि त्यसरी नै गर्नुहुनेछ जसरी उहाँले आफ्नो वचनमा भन्नुभएको छ। सो प्रभुले तपाईँलाई यस वचनको माध्यमबाट प्रशस्त आशीष दिनुहोस्। आउनुहोस् हामी सबै मिलेर आज बिहानको प्रार्थना।
धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान अति पवित्र महान सामर्थ्य पिता, हामी तपाईँको आदर, सम्मान र प्रशंसा गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई यो सुन्दर पल देखाउनु भयो। परमेश्वर, तपाईँले हामी सबैलाई रातभरि सम्हाल्नुभयो र सुरक्षित राख्नुभयो र हामीलाई यो नयाँ दिन दिनुभयो।
जसमा हामी जीवितहरूको पृथ्वीमा जीवित छौँ। यसका लागि धन्यवाद प्रभु। प्रभु, हामी सारा आदर, सारा सम्मान, महिमा, प्रेम र श्रद्धा तपाईँलाई चढाउँछौँ। यो सुन्दर बिहानीमा हामीलाई तपाईँको सामर्थ्यले भर्नुहोस् प्रभु, तपाईँको ज्ञानले भर्नुहोस् परमेश्वर, तपाईँको बुद्धि दिनुहोस् प्रभु, ताकि आजका दिनमा हामी सबैद्वारा गरिने हरेक कार्यले तपाईँको नाम उच्च होस् प्रभु। धन्यवाद प्रभु तपाईँको सुन्दर उपस्थितिको लागि जो यस बिहान हामी सबैसँग छ। प्रभु, जति पनि मानिसहरू यस प्रार्थनाको हिस्सा बनेका छन्, हामीसँग मिलेर प्रार्थना गरिरहेका छन् प्रभु, तपाईँले उनीहरूको हृदय, मन र विचारहरू जान्नुहुन्छ प्रभु। आज तपाईँले हरेकको प्रार्थनाको उत्तर दिनुहोस्, किनकि तपाईँको वचन भन्छ प्रभु, तपाईँ धर्मीजनको प्रार्थनाप्रति सधैँ कान लगाउनुहुन्छ र तपाईँको दृष्टि सधैँ धर्मीजनमाथि हुन्छ, ताकि तपाईँले उनीहरूको जीवनमा आफ्नो सामर्थ्यका कामहरू देखाउनुहोस्। पिता, हामी धन्यवाद गर्दछौँ। तपाईँ सामर्थ्य प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो मित्र हुनुहुन्छ, तपाईँ हाम्रा पिता हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो सहयात्री हुनुहुन्छ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हामीसँगै हिँड्ने प्रभु हुनुहुन्छ। तपाईँको वचन भन्छ कि म तिमीलाई कहिल्यै छोड्ने छैन र कहिल्यै त्याग्ने छैन। म तपाईँको यो प्रतिज्ञा, प्रमिसको लागि धन्यवाद गर्दछु प्रभु। धन्यवाद परमेश्वर, तपाईँ जगतको अन्त्यसम्म हामीसँग हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई बलियो बनाउनुहुन्छ, साहस दिनुहुन्छ, शक्तिशाली बनाउनुहुन्छ। हे पिता परमेश्वर प्रभु, तपाईँको वचनले हामीलाई हरेक दिन नयाँ र ताजा बनाउँदैछ र अंश अंश गरेर बिट बाई बिट परिवर्तन गरिरहेको छ। हामी तपाईँले दिनुभएको उद्धार, तपाईँको सहयोग, सपोर्ट, तपाईँको ईश्वरीय पक्ष र तपाईँको बुद्धिको लागि धन्यवाद गर्दछौँ। विशेष गरी त्यो कोमल पवित्र आत्माको लागि, त्यो सहायकको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी खुसी छौँ प्रभु कि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। धन्यवाद येशू। प्रभु, यदि आज कुनै पनि नकारात्मक कुराहरू, विचलित पार्ने, भट्काउने कुराहरू, व्याकुल पार्ने वा डर गराउने कुराहरू छन् भने, यदि उनीहरूले यस समयमा यो महसुस गरिरहेका छन् भने, येशूको नाउँमा म अहिले नै आज्ञा दिन्छु, म तिनीहरूमाथि अधिकार लिन्छु र भन्दछु, जाऊ, येशूको नाउँमा अहिले नै यी भाइ बहिनीहरूलाई छोडेर जाऊ। परमप्रभु, उनीहरूले मनको शान्ति, पिस अफ माइन्ड पाएर आराम गरेर तपाईँको उपस्थितिमा बसेर तपाईँको आवाज सुन्न सकुन्। परमेश्वर, उनीहरूको आत्मिक कान खोलिदिनुहोस् प्रभु, उनीहरूको आत्मिक आँखा खोलिदिनुहोस् प्रभु, ताकि उनीहरूले देख्न सकुन् र सुन्न सकुन् कि आत्माले उनीहरूसँग के भन्नुहुन्छ। म तपाईँको वचनको लागि, तपाईँको सुन्दर र शक्तिशाली वचनको लागि धन्यवाद गर्दछु। परमेश्वरको वचनको लागि धन्यवाद। म तपाईँको वचनको लागि धन्यवाद गर्दछु प्रभु कि तपाईँको वचनले तपाईँका मानिसहरूको जीवनमा गहिरो इम्प्याक्ट पारोस् परमेश्वर। प्रभु, त्यो वचन उनीहरूको जीवनमा अत्यन्तै शक्तिशाली बनोस्। यो वचन जुन उनीहरूले सुनेका छन् प्रभु, त्यो गवाही बन्न सकोस्, त्यो उनीहरूको जीवनशैली बनोस् परमेश्वर। उनीहरू वचनमा ध्यान गर्ने र वचनमा जिउने मानिसहरू बनोस् प्रभु। म प्रार्थना गर्दछु परमेश्वर। म येशू राजालाई धन्यवाद दिन्छु प्रभु, तपाईँले आफ्ना मानिसहरूलाई बल दिनुहुन्छ, पवित्र आत्माको सहायता दिनुहुन्छ प्रभु, जसको सहायता र सहयोगद्वारा उनीहरू वचनमा हिँड्ने बन्छन्। प्रभु, तपाईँ पुनर्स्थापन, रिस्टोर गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ फेरि ताजा बनाउने परमेश्वर हुनुहुन्छ। यदि आज कुनै पनि व्यक्ति प्रभु तपाईँको मार्गबाट भट्किएको छ, यदि कुनै गलत काममा, कुनै गलत लतमा वा कुनै गलत अभिलाषामा फसेको छ प्रभु, पुनर्स्थापन गर्नुहोस्। यस समयमा ती भाइ बहिनीहरूलाई पुनर्स्थापन गर्नुहोस्। तपाईँले उनीहरूलाई लतबाट बाहिर निकाल्नुहोस्, व्यभिचारबाट बाहिर निकाल्नुहोस्, खराब अभिलाषाबाट बाहिर निकाल्नुहोस्, नकारात्मकता, नेगेटिभिटीबाट, नकारात्मक सोचबाट परमेश्वर तपाईँले उनीहरूलाई बाहिर निकाल्नुहोस्, किनकि तपाईँका मानिसहरूका लागि तपाईँसँग योजनाहरू छन् परमेश्वर। ती योजनाहरू उनीहरूको जीवनमा पुरा हुन्। प्रभु, म पितालाई धन्यवाद गर्दछु। आज तपाईँका मानिसहरूले जुन वचन सुने प्रभु, जब तपाईँका मानिसहरू तपाईँतिर फर्कन्छन् परमेश्वर, जब उनीहरू तपाईँतिर फर्कन्छन् परमेश्वर प्रभु, तब तपाईँ उनीहरूको लागि अद्भुत कामहरू गर्नुहुन्छ प्रभु। तपाईँ छरिएका टुक्रिएका मानिसहरूलाई फेरि ताजा बनाउनुहुन्छ परमेश्वर पिता। जसरी प्रभु जब रुखको ठुटा मात्र बाँकी रहन्छ र वर्षाको सुगन्ध पाएर परमेश्वर त्यो फेरि पलाउन थाल्छ प्रभु, यस समयमा यदि उनीहरूको जीवन पनि यस्तै छ प्रभु, जब सबैले उनीहरूको साथ छोडेका छन् प्रभु, मानिसहरूले उनीहरूको साथ छोडेका छन् प्रभु, उनीहरूले आफ्नो जीवनमा धेरै नोक्सान, कमी कमजोरी र असफलता देखेका छन् प्रभु, पुनर्स्थापन गर्नुहोस्। तपाईँले उनीहरूको असफलतालाई सफलतामा बदल्नुहोस्। तपाईँ पिता परमेश्वर उनीहरूलाई उच्च पदमा नियुक्त गर्नुहोस्। तपाईँले ढोकाहरू खोल्नुहोस् प्रभु। तपाईँले उनीहरूलाई फेरि ताजा बनाउनुहोस्। आत्मामा यदि आज उनीहरू निराश, डिप्रेस छन् किनकि उनीहरूसँग गलत भयो प्रभु, उनीहरू निराश छन् किनकि धेरै कुरा गुमाए, उनीहरू निराश छन् किनकि जीवनमा केही हासिल गर्न सकेनन्, यो समय पुनर्स्थापनको समय हो परमेश्वर। म प्रार्थना गर्दछु यस समयमा ती भाइ बहिनीहरू पुनर्स्थापित हुन्, आत्मामा पुनर्स्थापित हुन्, वचनद्वारा पुनर्स्थापित हुन्। उनीहरू फेरि तपाईँ कहाँ आएर त्यो दोब्बर सामर्थ्य, डबल अनोइन्टिङ, अनोइन्टिङ पावर प्राप्त गरून्, जुन सामर्थ्यले तपाईँ आफ्ना मानिसहरूलाई भर्न चाहनुहुन्छ। अहिले नै आफ्नो आत्माले भर्नुहोस् प्रभु, आफ्नो पवित्र आत्माले उनीहरूलाई भर्नुहोस् परमेश्वर, ताकि उनीहरू पुनर्स्थापित हुन सकुन्। लत, खराब बानी, खराब सङ्गत, खराब स्वभाव, खराब व्यवहार र हरेक नकारात्मकता येशूको नाउँमा अहिले नै निक्लिजाओस्। म प्रार्थना गर्दछु प्रभु, तपाईँका मानिसहरू फेरि पुनर्स्थापित हुन् र प्रभु जब उनीहरू तपाईँको नजिक आएका छन् प्रभु, तब सफलता, आशीष, एउटा राम्रो जागिर, एउटा राम्रो घर प्रभु, एउटा राम्रो आत्मिक जीवन, प्रार्थनापूर्ण जीवन प्रभु, वचन पढ्ने जीवन उनीहरूको बनोस् प्रभु, ताकि उनीहरूले आफ्नो जीवनमा त्यो बढोतरी, ग्रोथ देख्न सकुन् जुन तपाईँको तर्फबाट उनीहरूको लागि तोकिएको छ। पिता, यदि आज उनीहरू ऋणमा छन्, यदि आज प्रभु उनीहरूसँग केही पनि छैन, तर प्रभु उनीहरूसँग तपाईँ हुनुहुन्छ। प्रभु उनीहरू फर्केर आएका छन् र जसरी त्यो उडाउ पुत्र प्रभु फर्केर आफ्नो पिता कहाँ आयो र पिताले उसलाई वस्त्र लगाइदिए, जुत्ता लगाइदिए, औँठी लगाइदिए, हो परमेश्वर त्यसरी नै प्रभु जब तपाईँका मानिसहरू तपाईँ कहाँ फर्केर आउँछन् परमप्रभु, तब प्रभु तपाईँले उनीहरूलाई फेरि पुनर्स्थापन गर्नुहुन्छ। अहिले नै पुनर्स्थापन गर्नुहोस् प्रभु। जति पनि मानिसहरू आफ्ना परिस्थितिहरूबाट भट्किएका छन् परमप्रभु, यस्ता परिस्थितिहरू जसमा उनीहरू पापमा छन् परमेश्वर, नकारात्मक कुराहरूमा छन् प्रभु, ईर्ष्याको आत्मा उनीहरूभित्र छ प्रभु, येशूको नाउँमा यी सबै कुराहरू निक्लिजाओस्। यस समयमा पुनर्स्थापन गर्नुहोस् प्रभु, आत्मामा बढोतरी गराउनुहोस् मेला प्रभुजी। म धन्यवाद गर्दछु प्रभु, यदि आज कुनै पनि कुराले उनीहरूलाई तपाईँबाट टाढा लगिरहेको छ, त्यसलाई येशूको नाउँमा खण्डित गर्दछौँ। मेरा प्रभुजी, आज युवा र बच्चाहरूलाई जुन कुराहरूले तपाईँबाट टाढा लगिरहेका छन् त्यसलाई येशूको नाउँमा टाढा गर्दछौँ। म हरेक त्यो युवाको लागि प्रार्थना गर्दछु प्रभु, जो आज अन्धकारमा, डार्कनेसमा छन्, येशूको नाउँमा त्यो अन्धकार उनीहरूको जीवनबाट हटेर जाओस् र उनीहरू ज्योतिमा फर्केर आउन् प्रभु, र ज्योति उनीहरूको जीवनबाट चम्कन लागोस् प्रभुजी। म पितालाई धन्यवाद गर्दछु। मेरा प्रभुजी, यस समयमा जति पनि प्रार्थना अनुरोध, प्रेयर रिक्वेस्ट यी भाइ बहिनीहरूले आफ्नो परिवारको लागि, बच्चाहरूको लागि, व्यवसायको लागि, जागिरको लागि, राम्रो जीवनको लागि, प्रार्थनापूर्ण जीवनको लागि, आत्मिक वृद्धिको लागि दिनुभएको छ, म धन्यवादी छु। तपाईँले हरेकको बिन्ती सुन्नुभएको छ, किनकि तपाईँले हरेकको बिन्तीमा कान लगाउनु भएको छ। तपाईँले हरेकको नाम जान्नुहुन्छ, तपाईँले हरेकको जीवन जान्नुहुन्छ। प्रभु पुनर्स्थापन गर्नुहोस् परमेश्वर। आज बिहान उनीहरूका कामहरूमा सफलता दिनुहोस्। उनीहरूको आवत जावतमा तपाईँले उनीहरूलाई सुरक्षा, प्रोटेक्सन प्रदान गर्नुहोस् परमप्रभु। दैवीय सुरक्षा, डिभाइन प्रोटेक्सन, स्वर्गीय दूतहरूको सुरक्षा, एन्जेलिक प्रोटेक्सन प्रभु, साना बच्चाहरूको लागि, युवाहरूका लागि, वृद्धहरूका लागि परमप्रभु। यस समयमा जति पनि मानिसहरू बिरामी छन्, तपाईँले उनीहरूको बिरामीको ठाउँमा हात राख्न लगाउनुहोस्, विश्वासले त्यस ठाउँमा हात राख्न लगाउनुहोस्। प्रभु येशू ख्रीष्ट, तपाईँको वचन भन्छ कि तिमीहरूले बिरामीमाथि हात राखेर प्रार्थना गर्नेछौ र उनीहरू निको हुनेछन्। येशू नासरीको नाउँमा हरेक बिमारी, हरेक रोग, हरेक दुर्बलता, हरेक कमजोरी, हरेक प्रकारको शारीरिक रोग येशूको नाउँमा नष्ट होस्। अहिले न नष्ट हुने आज्ञा दिन्छु। तपाईँका मानिसहरू हरेक रोगबाट मुक्त हुन्, स्वस्थ बनाउनुहोस् प्रभु। उनीहरूका हात खुट्टाले काम गर्न लागोस्, उनीहरूको आँखाले देख्न लागोस्, कानले सुन्न लागोस्, मुखले बोल्न लागोस् परमेश्वर। धन्यवाद गर्दछौँ कि तपाईँले यस्तो सामर्थ्यले भर्नुभयो र तपाईँले निको पार्नुभयो। आजको यो सुन्दर बिहानीमा परमप्रभु उनीहरूको सोच समझ र कल्पनाभन्दा बाहिरका कार्यहरू तपाईँले उनीहरूको लागि पुरा गर्नुहोस्। जसको जग्गा जमिन सम्बन्धी कामहरू रोकिएका छन् परमेश्वर, आजको दिनमा पुरा हुन्। जसको कुनै पनि काम रोकिएको छ त्यो आजको दिनमा पुरा हुन गइरहेको छ, तपाईँले प्राप्त गर्नुहोस्। धन्यवाद गर्दछौँ परमेश्वर। हरेक व्यक्तिलाई पिता तपाईँको उपस्थितिमा राख्छौँ। उनीहरूका हृदयका चाहनाहरू, योजनाहरू र विचारहरू तपाईँले जान्नुहुन्छ प्रभु। तपाईँको पक्ष तपाईँको मानिसहरूको लागि होस् परमेश्वर, तपाईँको सुरक्षा उनीहरूको लागि होस् पिता, तपाईँको राम्रो स्वास्थ्य उनीहरूको लागि होस् परमेश्वर। म धन्यवाद गर्दछु। आज जति पनि भाइ बहिनीहरूको जन्मदिन छ, म प्रार्थना गर्दछु अब्राहमको आशीष, ब्लेसिङ अफ अब्राहम उनीहरूको लागि हस्तान्तरण गर्दछु। तपाईँले भन्नुभएको छ, म तँलाई आशीष दिनेछु, तँलाई बढाउनेछु र तेरो नाम महान बनाउनेछु, त्यो अरूहरूको लागि आशीषको मूल हुनेछस्। यो वचन उनीहरूको जीवनमा पुरा होस् येशू नासरीको नाउँमा। म धन्यवाद गर्दछु परमेश्वर प्रभु, तपाईँले उनीहरूलाई दीर्घायुले तृप्त गर्नुहोस्। उनीहरूले 365 दिनभरि तपाईँको विश्वासयोग्यता देखुन् परमेश्वर। उनीहरू तपाईँको उपस्थितिमा हिँडुन् प्रभु। र जति पनि प्रार्थना अनुरोधहरू आएका छन्, म धन्यवाद दिन्छु परमेश्वर, तपाईँले ध्यान दिएर काम गर्नुभएको छ। धन्यवाद येशू, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो, उत्तर र आमेनमा दिनुभयो। येशूको नाउँमा प्रार्थना माग्दछौँ, आमेन, आमेन र आमेन।